सोच्नुस्, कोही व्यक्ति परदेशको जे.लमा 22 वर्षदेखि आफ्नो जीवन कटाइरहेको छ। कसुर के हो स्वयं उसलाई पनि थाहा छैन। कालकोठरीमा दिनरात एक जस्तै गरी बितेको जिन्दगीमा अचानक एक दिन मृत्यु दण्डको सजाय सुनिन्छ। अमर बहादुर बम युएई अदालतले सुनाएको मृत्यु दण्डको सजायले उनलाई जिउँदो लास जस्तो बनाएको छ। कसुरै नहुँदा यत्रो सजाय, निर्दोष आफूलाई बचाउने कोही नहुँदा, अभिभावक नभएको, राज्यविहीन भएको महसुस हुँदा उनको मन पोल्छ। दार्चुलाका अमर बहादुर बम सन् 2003मा रोजगारीका लागि दुबई पुगेका थिए। तर एक भारतीय नागरिकको हत्यामा ड्राइभर मात्र रहेका बमलाई समेत दोषी ठहर गर्दै मृत्युदण्डको फैसलासहित जे.लमा राखियो। हत्यामा संलग्न भारतीय नागरिकहरूले अमर निर्दोष छन् भन्ने अदालती बयानमा दिएका थिए। उनलाई घटनाबारे केही थाहा छैन, हत्याराहरूले ड्राइभरका रूपमा मात्र प्रयोग गरिएको भनेर लिखित बयानमै दिएका थिए। नेपालमा रहेको परिवार न्याय पाउँछन् र घर फर्किन्छन् भन्ने आशामा कुरिरहेका छन्। घर परिवारको सुखद जीवनको सपना देखेर विदेशिएका उनले आफ्नो ऊर्जावान समय जे.लमा नै समर्पण गर्नु पर्यो। यतिका वर्षमा नेपाल सरकारले पर्याप्त कूटनीतिक पहल गर्न सकेको छैन। नेपालमा उनको परिवार, विभिन्न समूहले प्रत्येक सरकारलाई उनको रिहाईका लागि पहल गरिदिन अनुरोध गरेको छ। त्यही पनि अमरलाई नेपालसम्म ल्याउने पहल हुन सकेको छैन। युएले विभिन्न समयमा यस्ता कैदीबन्दीलाई आम माफी दिने गरेको छ। अझ नेपालले कूटनीतिक पहल गरे आम माफी सम्भव छ। अझै पनि अमर सकुशल घर फर्कने सम्भावना छ, तर आवश्यक छ कूटनीतिक दबावको।